फागुन 1 गतेदेखि विद्रोह गर्ने भनेपछि अहिले फेरि मलाई प्रधानमन्त्रीले हिजो चिठी पठाउनु भयो। पर्सिको दिन 2 बजी वार्ता हुन्छ। वार्ता सफल भयो भयो, तपाईँहरूसँगै छु। सफल भएन भने पनि तपाईँहरूसँगै छु, यही सडकमा आउँछु। सुशीला कार्की सरकारलाई के भन्छु भने यी गरिबहरूको माग आज बाटोमा छरिएको छ, यिनीहरूको आँखाकोबाट झरेको आँसु छापिदिनुहोस्, म तपाईँलाई साथ दिन्छु। पहिला हाम्रा माग पुरा गर्नुहोस्, साथै यो देशलाई हिन्दू अधिराज्य कायम गराउनुहोस्, अनि त्यस पछाडि चुनावमा जानुहोस्। म पनि चुनावमा जान्छु। तिमीहरू जहाँ जहाँ लड्छौ म पनि त्यहाँ त्यहाँ गएर लडौँला। हेरौँ न कोसँग मुद्दा रहेछ, कसले गरिबका मुद्दा उठाएको रहेछ। म पनि चुनावमा जान्छु। होइन भने म चुनावमा जान पाइनँ, यी गरिबहरूको बाँच्न पाउने अधिकार छैन भने यो पृथ्वीमा यी धनीहरूको पनि बाँच्न पाउने अधिकार छैन। 84को चुनाव 82मा सारेर गगन, विश्वप्रकाश, बालेन, रविहरूलाई एक ठाउँमा ल्याएर नयाँ पार्टी बनाएर अनि देश कब्जा गर्ने, देश कब्जा गर्ने डिप स्टेटको, अनि यहाँ पश्चिमाहरूको सेना ल्याउने अनि भारतसँग लडाइँ गर्ने। म तपाईँहरूको लागि विगत 3 वर्षदेखि, अब 4 पुग्छ यो फागुन 1 गते, हाम्रो गाउँमा 3टी चेलीहरूले लघुवित्त र सहकारीको पीडा खप्न नसकेर पैसा तिर्दा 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 हैरान भएर खप्न नसकेर रुखको हाँगामा एकैचोटि 3टी चेली झुन्डिएर मरेको देखेपछि मैले यसरी चेलीबेटीहरू मर्न दिनु हुँदैन भनेर म आफू सबै आफ्नो श्री सम्पत्ति सबै चिज दाउमा राखेर जुवा जस्तै खेलेर म घरबाट निस्केँ। निस्केर म कमाउन निस्केको होइन, म प्रधानमन्त्री हुन निस्केको होइन, म माननीय सांसद हुन निस्केको होइन। मेरो एउटै इच्छा, मैले पटक पटक प्रधानमन्त्रीलाई के भने भने यी गरिबका, अहिले म आउँदै गर्दा रुँदै हुनुहुन्थ्यो एकजना महिला, तपाईँहरूको हरेक अनुहारले के भन्छ भने यो दुर्गा प्रसाईले हामीलाई न्याय दिलाउँछ कि भन्ने आश होइन। म अरू नेता जस्तो होइन, म ढाँट्दिनँ, मलाई सबै कुरा पुगेको छ, घर घोडा गाडी परिवार सबै छ, तर मलाई एउटै कुरा पुगेको छैन, तपाईँहरूको जुन घर लुटिएको छ, तपाईँहरूलाई जुन पीडा छ, यो मुक्ति गराउन मात्रै मलाई पुगेको छैन, यो कुनै हालतमा म मुक्ति गराउँछु, म त्यसरी लागेको छु। र मैले प्रधानमन्त्रीलाई पटक पटक वार्तामा भने कमसेकम 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिनुहोस् गरिबको। सुकुम्बासी भए सबै एकातिरबाट सरकार जग्गा दिँदै जाने सुकुम्बासी भयो भनेर, अर्कोतिर लघुवित्त र सहकारीले लिलाम गर्दै लाने ब्याङ्कले, यो तरिकाले कहिलेसम्म लिलामीको प्रक्रिया चलाउने र कसै पनि व्यापारी या एउटाको बाख्राको पाठो पाल्न पनि लघुवित्त सहकारीबाट ऋण लिएको हुन्छ भने 2 पैसा कमाउने आफूले, अनि 2 पैसा ब्याज तिर्ने किस्ता तिर्ने भनेर लिएको हुन्छ। तर यहाँ त कस्तो खालको व्यापार भयो भने ऋण लिनु भनेको त घर जग्गा जमिन परिवार सबै गुमाउनु, सुकुम्बासी बन्नलाई ऋण लिए जस्तो भयो, मनमर्जी ब्याज लगाइदिएको छ। त्यसले गर्दाखेरि यसको विरुद्ध मैले लडाइँ छेडेको। र तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने तपाईँहरूले एउटा लिडर यस्तो पाउनु भएको छ दुर्गा प्रसाई, मलाई मेरो जम्मै ऋण तिर्दिन्छु, तेरो जम्मै पैसा तिर्दिन्छु, यो अभियान चलाउन बन्द गर भनेर मलाई केही मारवाडीहरू दिल्लीमा पुगेका थिए। मलाई मेरो 7 अरबै रुपियाँ तिर्दिन्छु भनेको थियो त्यतिखेर ब्याङ्कको, मेरो ऋण तिमीहरूले तिर्नु पर्दैन, मेरो ऋण तिर्ने नातिहरू जन्मिएका छन्, ती गरिबको चाहिँ ऋण मिना गरिदेऊ न, अनि मात्रै यो अभियान छोड्छु भन्ने मान्छे म हो। म अरूको जस्तो पैसाको लागि हिँड्या होइन। म आज पनि घरबाट हिँड्दाखेरि बिहान खाना नखाइकन हिँडेको, अब खाना नखाइकन यहाँबाट जाँदा जाँदै कतिखेर पुग्छ, 12-1 बज्छ म काठमाडौँ पुग्दा। म कसको लागि हिँडेको छु भन्दा तपाईँहरूको लागि हिँडेको छु। कुरा बुझ्नुभयो कि? र मलाई बिचमा 3 पल्ट मलाई प्रधानमन्त्रीले वार्तामा बोलाउनु भयो। मैले वार्तामा के भने, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ, लघुवित्त र सहकारीका मान्छेहरू घरमा जाने काम बन्द गराइदेऊ अहिलेलाई, 20 लाखदेखि माथिको व्यवसायीहरूको ऋण 25 वर्षलाई तिर्ने वातावरण बनाइदेऊ, ब्ल्याक लिस्ट खोलिदेऊ, कमसेकम ब्ल्याक लिस्ट खोलिदेऊ, घर जग्गा दियो भने धितो छँदैछ, ब्ल्याक लिस्ट चाहिँ खोलिदेऊ न। अनि मिटर ब्याजको कुरामा मिटर ब्याजीहरूलाई कारवाही गरेर चाहिँ ती घर जग्गा जमिन फिर्ता गरिदेऊ भनेर भन्दाखेरि हुन्छ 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 घुमाउने, खालि चुनाव गराउने कुरो रहेछ। त्यस पछाडि मैले अस्ति वार्ता तोडेर म जान्न भनेर आन्दोलन घोषणा गरे हो नि, हो कि होइन? फागुन 1 गतेदेखि विद्रोह गर्ने भनेपछि अहिले फेरि मलाई प्रधानमन्त्रीले हिजो चिठी पठाउनु भयो, 2 गते 2 बजी वार्तामा आइदिनु पर्यो भनेर। मैले के भनेको छु भने मेरो अन्तिम म्यान्डेट भनेको यो अघि भनिहालेँ, लघुवित्त सहकारीको के गर्न सकिन्छ, सुरुवात गरौँ, सुरुवात गरौँ। कुरा बुझ्नुभयो कि? अहिले चुनाव होइन, तपाईँहरूलाई बचाउने बेला हो। अहिले चुनाव होइन, चुनाव त हामीले 34 वर्ष गऱ्यौँ त। 34 वर्ष चुनाव गर्दा 34 वर्ष नेता बदलिँदाखेरि आज तपाईँहरूको बास खोलाको डिलमा हुने भयो, भयो कि भएन? भयो कि भएन? हामीलाई यस्तो गणतन्त्रको चुनाव चाहिँदैन, हामीलाई प्रधानमन्त्री चाहिएको छैन, यहाँ केही चाहिएको छैन। हामीलाई तपाईँहरूको घर जग्गा जमिन फिर्ता गराउने मान्छे चाहिएको छ। त्यसले गर्दाखेरि पहिला हाम्रा माग पुरा गर्नुहोस्, साथै यो देशलाई हिन्दू अधिराज्य कायम गराउनुहोस्, अनि त्यस पछाडि चुनावमा जानुहोस्। म पनि चुनावमा जान्छु, म पनि चुनावमा जान्छु। होइन भने म चुनावमा जान पाइनँ, यी गरिबहरूको बाँच्न पाउने अधिकार छैन भने यो पृथ्वीमा यी धनीहरूको पनि बाँच्न पाउने अधिकार छैन। यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि मैले के भनिरहेको छु, सबै पार्टीका दलका नेताहरूलाई जनमत सङ्ग्रहमा जाउँ, हिन्दू अधिराज्य कायम गरौँ, त्यस पछाडि संविधानमा नमिलेका कुराहरूलाई मिलाउँ, अनि त्यस पछाडि चुनावमा जाउँ। गरिबहरूका घाँस बाँस कपासको पक्का ग्यारेन्टी गरौँ, लुटिँदैनन्, लिलाम हुँदैनन् भनेर। त्यो खालको संविधान, त्यो खालको सरकार हामीलाई चाहिएको छ। हामीलाई हाम्रो घर जग्गा जमिन लिलाम गर्ने सरकार चाहिएको छैन, लिलाम गर्ने ब्याङ्क चाहिएको छैन, वित्तीय संस्था चाहिएको छैन। त्यसले गर्दाखेरि भोलि पर्सिको दिन 2 बजी वार्ता हुन्छ। वार्ता सफल भयो भयो, तपाईँहरूसँगै छु। सफल भएन भने पनि तपाईँहरूसँगै छु, यही सडकमा आउँछु। कुरा बुझ्नुभयो कि? तर तपाईँहरूले एउटा साथ दिनुपर्छ। मलाई पटक पटक लगेर थुन्दाखेरि तपाईँहरू कहिल्यै बाटामा निस्किनु हुँदैन। कमसेकम दोकान बन्द गरिदिनुहोस्, गाडी चलाउन बन्द गरिदिनुहोस्। हिजो 16% 18% ब्याज थियो, आज 6%मा मेरै कारणले आएको छ तपाईँहरू सबैजनाको। त्यसले गर्दाखेरि तपाईँहरूलाई के भन्छु भने म यति हो, यहाँ विजय भाइ हुनुहुन्छ, हाम्रो उहाँ साथीहरू हुनुहुन्छ, यहाँ। अब सबैजनाको नाम त आउँदैन मलाई, हरिदेवजी हुनुहुन्छ। तपाईँहरू यति यसरी मात्रै होइन, हेर्नुहोस् तपाईँहरूका छोराछोरी श्रीमान हुनुहुँदैन आज घरमा, साउदी र कतारमा गएका छन्। त्यो पठाएको किस्ता छ नि, पठाएको पैसा किस्ता तिर्दै ठिक्क होइन, 20 वर्षदेखि तिरेर पनि सक्दैन। उता बुढो भइसक्यो, जवान पठाएको श्रीमान अब बुढो भएर आउँछ। हेर्नुहोस् न, घरमा छोरो छैन, श्रीमती छैन। हामी नेपाली कति बेकुफ हो, घर बनाए बस्नलाई छोराछोरी विदेश पठाएर घर ओढाएर बनाउनु, कस्तो खालको सिस्टम, कस्तो खालको परिपाटी। त्यसले गर्दाखेरि यहाँ अहिले नयाँ पार्टीहरू आएका छन् डिप स्टेटका। हेर्नुहोस्, झुक्क्याउनलाई यी पार्टीसँग तपाईँहरूको एजेन्डा छ, लघुवित्तको, सहकारीको, ब्याङ्कको, उत्पीडन वर्गको छ, एजेन्डा छ। त्यसले गर्दाखेरि म यस कार्की सरकारलाई, सुशीला कार्की सरकारलाई के भन्छु भने यी गरिबहरूको माग आज बाटोमा छरिएको छ, यिनीहरूको आँखाकोबाट झरेको आँसु थापिदिनुहोस्, म तपाईँलाई साथ दिन्छु भनेर म भन्न चाहन्छु। र यसपालिको वार्ता सफल होस् भन्ने पनि म चाहन्छु। सफल भयो भने राम्रो हुन्छ, सफल भएन भने पनि लडाइँ लड्ने हो, लडाइँ जित्ने हो। धनी र गरिबको बिचको लडाइँ हो। संसारमा धनी र गरिबको बिचको लडाइँमा नि, मुद्दामा नि जसले गरिबको मुद्दा बोकेको छ त्यसले जितेको छ, त्यसले जितेको छ। तपाईँलाई म एउटा कुरा भन्छु, अक्टोबर क्रान्ति भन्छ नि, लेनिनले गरेको क्रान्ति, यस्तै लघुवित्त पीडित, सहकारी पीडित, त्यो धेर भइसकेपछि लेनिनले त्यहाँको जारसालाई काटेर सत्ताबाट हटाएर त्यहाँका सामन्तहरूलाई काटेर आज रसिया भएको। त्यसले गर्दाखेरि नि दोस्रो अक्टोबर क्रान्तिको घोषणा हामीले गर्नु नपरोस्। म सरकारलाई यहीँबाट चाहिँ नि बुझाउन चाहन्छु। र तपाईँहरूले के बुझ्नुहोस् भने तपाईँहरूको अगाडि मैले अघि पनि भने नबिक्ने लिडर आएको छ, नबिक्ने। मलाई किन्ने पैसा छैन यो पृथ्वीमा। तपाईँहरूको न्याय, तपाईँहरूलाई न्याय दिलाउँछु। अघि यहाँ जेनजी भाइले भन्नु हुँदै थियो, जेनजीले भन्दै हुनुहुन्थ्यो, यो भाइ तपाईँहरूलाई थाहा छैन, यो कुरा मलाई जम्मै थाहा थियो। घटना हुनुभन्दा 10 दिन अगाडि यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, सबै थाहा थियो। तपाईँको जेनजीको आन्दोलन हाइजेक गरेर अब अहिले के रहेछ, न कुनै भ्रष्टाचारीलाई कारवाही भयो, न कसैलाई केही भयो। 84को चुनाव 82मा सारेर गगन, विश्वप्रकाश, बालेन, रविहरूलाई एक ठाउँमा ल्याएर नयाँ पार्टी बनाएर अनि देश कब्जा गर्ने, देश कब्जा गर्ने डिप स्टेटको, अनि यहाँ पश्चिमाहरूको सेना ल्याउने, अनि भारतसँग लडाइँ गर्ने। त्यतिखेर यो ठाउँको हालत के हुन्छ तपाईँहरूको?
सबै ठुलो हुन्छ।
के हुन्छ? त्यसले गर्दाखेरि अहिलेको चुनाव भनेको यो देशको लागि कालो। पहिला गरिबका माग पुरा गरौँ, हाम्रा माग पुरा होस्, हिन्दू अधिराज्य कायम गरौँ, त्यस पछाडि चुनाव गरौँ, त्यस पछाडि म पनि चुनावमा लड्छु। तिमीहरू जहाँ जहाँ लड्छौ म पनि त्यहाँ त्यहाँ गएर लडौँला। हेरौँ न कोसँग मुद्दा रहेछ, कसले गरिबका मुद्दा उठाएको रहेछ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग यति भन्दै अब 2 गते हेरौँ, भएन भने फागुन 1 गते भनेको छ, त्योभन्दा अगाडि नै पनि आन्दोलन हुन सक्छ। यो महेन्द्र राजमार्ग बन्द हुनु पर्यो। तपाईँहरू आएर ठ्याप्पै यहाँ बस्ने, कसैका गाडी तोडफोड गर्नु पर्दैन, कसैका दोकानमा आगो लाउनु पर्दैन, खानामा आगो लाउनु पर्दैन, ठ्याप्प बाटामा बस्ने, यी पकाउने यी खाने, यी पकाउने यी खाने। कुरो बुझ्नुभयो कि? कुरो बुझ्नुभयो? सबै आउने।
कुरा बुझेकोले हात उठाउनु त।
ल, कुरो बुझ्यो होइन? यता पछाडिका साथीहरू चाहिँ कुन पार्टीको हो?